हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु है। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहाँ बन्दीपुर हुँदैछ। अहिले टाइम चाहिँ कति भयो केटा हो? टाइम चाहिँ लगभग 1, 1:30 भएको छ हाम्रो चाहिँ है। अब हामी चाहिँ बाटोमा के कस्तो हुन्छ है सबै देखाउनेछौँ। उहाँ हामी चाहिँ अब बन्दीपुरमा के कस्तो हुँदैछ के छ है हामी चाहिँ सबै देखाउने कोसिस गर्छौँ है। सबैले माया सपोर्ट साथ सपोर्ट दिँदै गर्नु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पछाडि चाहिँ छन् मेरो रोहन साथी, रोशन साथी, अनि हाम्रो नयाँ साथी चाहिँ के नाम के अरे, अङ्कित साथी है। ल हाम्रो रोहन भ्लगलाई पनि एकदम माया गरिदिनु होला है। रोहन साथी चाहिँ एकदम रिसा खाने आइडी चाहिँ बिहान भएर युट्युब चाहिँ है, युट्युबले चाहिँ उडाइदिएछ। उसलाई चाहिँ फेरि माया साथ सपोर्ट दिनु होला। उसको चाहिँ लगभग 3500 सब्सक्राइबर भएको आइडी चाहिँ है, गएको आइडी चाहिँ उडाइदियो गाइज है, माया गरिदिनु होला।
4400।
ल अब हामी चाहिँ बाटोमा गएर भेट्दैछौँ। साथी हामी कहाँ आउँदैछौँ र?
बन्दीपुरैमा।
ओ माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा, टुङ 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 टुङ। हामी चाहिँ आइसकेको छौँ गाइज यो लामे आल भन्ने ठाउँ है। यो कता हो? के भनेछ?
ल भन अनि हेलमेट
लामे आल पोखरा 32 कास्की रे है।
टाटा मेक।
ल हामी अहिले चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ। कतिको पेट्रोल हाल्ने हो? ल भर्खर 200को पेट्रोल हाल्नु भ्यायो। भर्खर भर्खर 200को पेट्रोल हालेर भ्याएँ। 100 रुपियाँको कि 200 रुपियाँको?
के अरे 50 रुपियाँको होला नि अब।
भ्लगर साथी, भ्लगर आएर तिमीलाई 100 रुपियाँको हाल्छ यार।
50को के छ त?
यहाँ अर्को धोती छ,
500।
यहाँ अर्को साथी छ। ए हालत यस्तो खराब भइसकेको छ हाम्रो। अन्त हात पनि कति कालो हो, आम्मो, ए छि छि छि। हात देखाउ तिम्रो।
0 0 0 0 भन।
यिनीहरूको त हात त सबै छ त।
मलाई फोरी साला।
नि खोली साह्रो।
यहाँ हेर्नु, पहिला 1000को, अहिले 500 मैले बेचेको लेख।
अहिले चाहिँ बेचेतै भयो भनेर 100 रुपियाँको हालेर फेरि अर्को 100 रुपियाँको थपेछ। यत्तिको हुनुपर्छ है भ्लगर चाहिँ है। सुरुमा 100 रुपियाँ हालेर बेचेत भएर फेरि अर्को 100 रुपियाँ हालिदियो केटोले।
कति रुपियाँको तेल हाल्ने कुरो?
200 रुपियाँको के भन्न चाहन्छ? 200 रुपियाँ तेल हाल्ने मान्छेलाई
पैसा त हजारको हाल्दै भनिदिन्छु त।
यता यता देखा न, यता कतिको हालेको।
200 रुपियाँ, 200 रुपियाँ हाल्यौँ गाइजहरू। ल हामीले भ्लग अब यहीँनिर अब यस्तो जानुपर्छ है।
बन्दीपुर आइपुग्यौँ। बन्दीपुर जाने गेट।
धोती भैया गाइजहरू, धोती
केही भन्न चाहनुहुन्छ?
10जना धोती भैया, 4जना।
मतलब के त युपी लेखेको त हामीलाई धोती भन्थ्यो होला है। युपी लेख्ने यिनीहरूको के के हुन्छ है? ठिकै छ भनेको ठ्याक्कै छ अब। ऐना पार्क।
पानी गएको हावा पानी गएको भने पानी गएको चाहियो नि।
ऐना पार्क भन्ने छ कि एउटा?
टेम्पल मन्दिर रहेछ।
आमामामामा बन्दीपुर जाउला भन्ने गीत चाहिँ आइगयो हो। ऊ हावा त ओ गुफा भेटियो, गुफा, सीता गुफा। हाम्रो बन्दीपुर, हाम्रो बन्दीपुर त होइन, जे भए नि राम्रो बन्दीपुर।
ल गाइज हामी चाहिँ है यो बन्दीपुर आएर यता यो भ्यू हेर्न आएको है। यता चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ यस्तै चाइना अफ ग्रेट वाल हो कि के भन्ने यस्तो बन्दैछ यहाँ चाहिँ।
China of great wall.
यस्तो बन्दैछ है यहाँ चाहिँ। यस्तो बवाल बाटो बन्दै रहेछ यहाँ चाहिँ। यस्तो दामी बन्दैछ। यता तलतिर चाहिँ केटा बन्दी, केटा बन्दीपुर बजार होइन केटा यो है। तलतिर त पारीतिर चाहिँ गीत बजिरहेको फेरि है, कपिराइट लाग्छ। हो केटा हो, कपिराइट लाग्छ। यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिर छ नि, दर्शन सर्शन गरियो। त्यो ठाउँ चाहिँ ठिकै राम्रै छ। अनि एउटा हाम्रो केटाहरू चाहिँ यहाँ चाहिँ फोटो खिच्ने, हाम्रो रोहन चाहिँ स्पेसल फोटोग्राफर रे। यता मोटो चाहिँ केटा बन्द गर्न। यो त बन्दीपुर चाहिँ पानी पर्न लाग्छ है। अब हामी चाहिँ अब यहाँ भिडियो सिडियो बनाएर फोटो खिचेर पनि निस्किन लाग्यो है। यो चाहिँ डेन्जर हावा लागिरहेछ है, आवाज पनि भोइस पनि आएको कि आएन राम्रोसँग। यहाँ चाहिँ डेन्जर पानी पर्ने हेर्दै यहाँ यस्तो हावा लागिरहेछ है, हावाले पुरा गुडुङडुङ मान्छे उडाउला जस्तो हावा लागिरहेछ यहाँ चाहिँ। अब हामी चाहिँ फर्किँदैछौँ गाइज। अब धेरै पनि भयो यहाँ, धेरै टाइम भइसक्यो यहाँको। यहाँ चाहिँ यो मन्दिर चाहिँ बन्दीपुरमा माथि चाहिँ यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ मन्दिर पुरानो मन्दिर होला सायद। मन्दिर पुरानो भए पनि भगवान् पुरानो हुनु हुँदैन, हो कि होइन गाइज? तल चाहिँ बन्दीपुरको बजार होला यो चाहिँ सायद, त्यस्तो लाग्छ मलाई है। त्यो चाहिँ यस्तो हो। केटा फर्किने होइन हावा। यहाँ चाहिँ यस्तो हावा चलेर यस्तो बिजोग छ है। तलतिर चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ जे होस् पानी आयो भने चाहिँ बस्ने ठाउँ रहेछ भने चाहिँ। हजुर नो नो। तलतिर चाहिँ दामी ठाउँ छ है। यो चिया बगान त यो काउली हो के हो त्यस्तो आलु होला सायद। यहाँ चाहिँ पानी परेर उधुम भइरहेको, कालो र निलो भइरहेछ। छिरा छिरा केटा हो। हाम्रो रोहन साथी, हाम्रो रोशन मोटु साथी, यता रोशन साथी है। ए तलतिर चाहिँ गाउँ होला यो चाहिँ बन्दीपुरको गाउँ, यता चाहिँ बन्दीपुरको बजार
ए बन्दीपुर बजार होइन कि तल हो कि यार बन्दीपुर बजार त सडक छाट्दामा
होइन होला सायद होइन। यहाँ चाहिँ पुरानकोट, पुरानकोट किसान रे, कसले नाम लेखिदियो के हो यो पुरानकोट रे है। यो चाहिँ मन्दिर। पानी पर्न जस्तो हो दह्रो है। यस माया साथ सपोर्ट दिँदै गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यत्रो दुःख गरेर भिडियो बनाइन्छ। अब अरू बेला चाहिँ यो त्यस छुट्टी भएको बेला मात्रै भिडियो चाहिँ बनाउन पाइन्छ हामी चाहिँ। अरू बेला चाहिँ जब हुन्छ, त्यो कारणले गर्दा भिडियो चाहिँ बनाउन पाइन्न गाइज। हाम्रो केटाहरू चाहिँ वहाँ पुरै पुगिसक्यो। अब म पनि झर्दैछु है। बाटो चाहिँ यस्तो है, यो चाहिँ सल्लाहको सल्लाहै रुखै रुख हुँदो रहेछ है। है त्यस्तो खासै त होइन होइन, त्यो भ्यू हेर्न चाहिँ यस ठिकै राम्रो छ होइन साथी।
अहिले झन् बाटोमा झन् दामी छ।
यता चाहिँ हाम्रो रोशन मोटु साथी र म चाहिँ झर्दैछौँ। केटाहरू चाहिँ अगाडि भागिसके है।
यार यिनीहरू पुगिसक्यो, पोखरा पुगिसक्यो।
कहाँ पुग्छ केटाहरू, त्यस्तो हुन्न यार। अस्ति जस्तो भयो भने चाहिँ हुन्छ। केटाहरू त फेरि अस्ति बन्दीपुर के अरे बन्दीपुर रे उता करपुटा जाने बेला होइन छोडेर हिँडिरहेको। तिमी र म मात्रै लास्ट भएको।
म त थिएन यार,
ए तिमी थिएनौ साँच्चै, अर्को भाइ थियो के अरे हाम्रो
अर्को भाइ होला एक्सिडेन्ट भएको भाइ।
एक्सिडेन्ट भएको भाइ के अरे असिम भाइ थियो। केटाहरूले चाहिँ आज नि हाम्रो सुमन भाइले त्योपछि रोहित दाइले जाने भन्ने कुरा के को साधन मिलेन गाइज है। यो भिडियोको तर्फबाट भन्न चाहेँ म यस केटाहरूलाई म चाहिँ है हाम्रो सुमन भाइलाई पनि अनि रोहित दाइलाई यो सम्झिरहेको छु मैले है।
अनि दामी दामी छ बन्दीपुर है।
आजको भ्लग चाहिँ अब बन्दीपुर चाहिँ जो दामी छ भनौँ न, दामी छ होइन नि साथी,
राम्रै छ।
घुम्ने लायकको छ।
मेन हामी त्यहाँ जानुपर्ने त्यहाँ गइएको थिएन हामी, अन्त गइन्छ होला पक्कै नि।
अब हामी चाहिँ अझ उसै भएन कि टाइमै भएन, ढिलो भइसक्यो थियो। यसो हामी चाहिँ अलि छिटो बाइक चाहिँ रन्काएर आएको भएर चाहिँ अलिक छिटो आइयो। जे होस् आउन चाहिँ फर्स्ट टाइम आएको हामी चाहिँ बन्दीपुर चाहिँ के हो के हो ठाउँै नचिनेर के भने केटाहरूले पानी परे जस्तो कराइराख है।
यस
हुन्छ ल गाइज हामी चाहिँ है माथिको डाँडाबाट झरेर नि आइसक्यौँ नि।
आइपुग्यो हामी।
हाम्रो केटाहरू चाहिँ अगाडि छन् है। केटाहरूले कस्तो त घुमाउने उहाँहरूले ल्याउँछ ल्याउँदैन यार।
बारिस नै पर्ने
सिधै उयो गरिरहेको थियो यहाँबाट यार। हाँ
क्याफे सेफे भइहाल्छ
के अरे साथी
बारिस परेको कुराले यतातिर क्याफे सेफे
के अरे मोबाइल अफ हुन लागिसक्यो, अर्को फोन ल्याएन, कति फोन आयो होला त्यसमा यार।
मोटेकोमै छोडिएछ फोन।
अर्कै फोनै छोडेछु मैले।
ठिकै भयो, मोटेर छोड्नु भइ जानु पऱ्यो नि त, तिरपल जाउँ भनेर हामी।
छ्या गइहाल्छु नि म।
मेरो पनि त्यस्तै लाग्यो।
त्यत्रो मलाई अघि भर्खर म चाहिँ फुल हालेर आएको, त्यसले मलाई पुग्दैन भन्छ। कस्तो दामी दामी देखियो ठाउँ यार, होइन है साथी होइन? यहाँ बास बस्ने सुविधा पनि छ होला नि होइन?
ए जताततै सब
अनि यो पुरानो डिजाइन यस्तो दामी के है, रियरदेखि नि साथी, कस्तो रियरदेखि कि। तर ए तिम्रो टाउको मात्रै आएको छ कि यार, तिमी जति पनि मेरो अगाडि अगाडि हिँड्दो रहेछौ रोहन के। अन्त त्यो कागती फुल यस्तो दामी देखियो यार है, कागती फुल हेर नि त्यहाँ
त्यसले मैले
होइन साथी?
फोटो खिचौँ न त।
के फुल यस्तो बवाल। ल गाइज हामी चाहिँ यहाँ पनि फोटोसोटो खिचियो अरे है। यता चाहिँ हामी डुल्दैछौँ, के कस्तो छ हामीले तपाईँहरूलाई चाहिँ देखाउँछौँ है। र हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि छन्, उनीहरूले भिडियो बनाउँदै हिँडिरहेछन्। यहाँको नजारा के कस्तो छ हामी देखाउँदैछौँ गाइज। सारा दिनभरि घुमियो, अझै फर्किने छ केटाहरूले। अब यहाँ आइसकेपछि यत्रो आइसकेपछि मन्दिरसम्म पस्ने भन्ने कुरा अरे, त्यही भएर हामी चाहिँ यता डुल्दैछौँ है। चाहिँ मन्दिर यस्तो रहेछ है, ढोक गरिदिया ढोक गरिदिया यो लगाइदिइरहेको अब यार, एउटा यार लुज भएछ क्या। जाम न जाम, प्रवेशद्वार त यता रहेछ केटा हो, यता हो है। अत नि के मलाई त यता केटा पशुपतितिर आए जस्तो लागेन होइन केटा हो। बिन्दबासिनी सामुदायिक होमस्टे अरे यो हामी यहाँ बिन्दबासिनी चाहिँ प्रशस्तै यहाँ चाहिँ होमस्टेको व्यवस्था चाहिँ टन्नै छ गाई चाहिँ। त्यहाँनिर छ होमस्टे हो है, बिन्दबासिनी सामुदायिक होमस्टे अरे। केटाहरू चाहिँ जहाँ गयो नि जहाँ मोटे अन्त यो चाहिँ घुम्ने ठाउँ चाहिँ दामी रहेछ यो ठाउँ चाहिँ, आनन्द के हो हल्ला त्यस्तो केही छैन कि, सुन्दर ठाउँ के। हाँ खिच्ने नि साथी यार, फोटो खिच्न पर्ने। हेर्न यहाँ देखाउँदैछु, हेर्न कस्तो कस्तो आनन्द लाग्यो मनै के कस्तो साथी। यत्रो यत्रो घरहरू छ त्यही पनि के आनन्द के होइन, सुनसान के बस्न लायक के। यस्तो चाहिँ
यहीँबाट फर्किनु होला।
बस्न चाहिँ आनन्द हुन्छ कि, हेर्न कति सफा के। यस्तो यहाँभित्र चाहिँ बाइकहरू ल्याउन मिल्दो रहेछ। हामी चाहिँ हिँड्दै भिडियो बनाउँदैछौँ है गाई चाहिँ।
यतातिरको चलन यस्तै रहेछ कि।
के ल गाई हामी चाहिँ फेरि पोखराको गन्तव्यतिर लागिसक्यौँ। बाटो चाहिँ लामो छ, अब लाग्नु पनि हुन्छ। माया भेटियो बन्दीपुरैमा, एटिएम लक्ष्मी सनराइज रे। के रे साथी यो के हो यस्तो भयो है? कपाल जस्तो कि झुम्मर हेर्न यो।
बुढो
थै धुपबत्ती हेर आमा।
लेक हो कि पोखराको लेक हो क्या।
पोखराको लेक र लेक साइड रे, पोखराको लेक रे।
पोखराको
अब त्यो छ नि तर त्यो के अरे उसपट्टि के त्यो व्यञ्जनहरूको साइडतिर पनि यस्तै छ नि त होइन, त्यस्तै के लेक साइडतिर।
हो हामी त हली जस्तो देखियो अन्त साइड हानेको
के अरे यहाँ आएर किन केही नकिन्दा नि अनि
होइन, देव ठिकै छ हामी
फेरि हावा नगर, हावा कुरो नगर।
तिमी मलाई
माया कस्तो दामी माया उसको रहेछ यो, धागोको रहेछ है क्या जस्तो लाग्यो।
भिडियो बनाउन
चलिन्छ
कन्टेन्ट क्रिएटर
के भन्ने त्यस्तो यार, कन्टेन्ट क्रिएटर त के भन्ने त्यस्तो भन्न मिल्दैन केटा हो। ए हजुर
के भन्नु न मजा।
के खान्छौ भन केटा ल, के खान्छौ, के खान्छौ?
के खुवाउँछौ?
खाना त आफै खाऊ न, म किनिदिन्छु भनेको होइन नि त।
किन नि त अनि होइन, तिमीहरू खाएन त्यो त हामी खायो भने एक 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 सर्ट गएन भने
अनि एक एक सर्ट, एक एक सर्ट। खै यता हेर्दा खै के हान्ने रे, के हान्ने रे साथी?
कालो
ढुक्का नि भने है रोशनले।
ए बस पार्क रहेछ त केटा हो।
तल हो
कता बाइक आएको त माथिबाट हो बौलाहरू। हावा कुरा गर्छन् यार।
बन्दीपुरमा हराएछ हामी यार।
माया भेटियो बन्दीपुरैमा भन्थ्यो, झन्डै केटा माया हरायो बन्दीपुरैमा भन्थ्यो है। केटा हो अब अरूले भन्छन् माया भेटियो बन्दीपुरैमा भन्छन् है, अरूले चाहिँ तिमीहरू चाहिँ झन्डै माया हरायो बन्दीपुरैमा भन्थ्यो।
ओरालो। एउटा माया देखेको छैन, माया भेटिन्छ अरे यार।
आज हामी यो के अरे केटा यो फर्स्ट टाइम आएको भएर किन यस्तो धुलो आएको भनेको के साथी? यस्तो धुलो किन भनेको हामी फर्स्ट टाइम आएको भएर त।
फर्स्ट टाइम ओहो, बन्दीपुरको धुलो त घरै लिएर गइदियो मैले। आहा
संसारी माया विचित्र। 7 बजे पुगिन्छ र? पुगिन्न होला। हाम्रो बाइक चाहिँ यहाँ छ गाइज। चाहिँ फाइनली पार्किङ गरेको ठाउँमा आइसक्यौँ। मेरो बेबी चाहिँ यहाँ छ है, मलाई कुरेर बसिरहेको छ अहिलेसम्म यत्रो टाइमसम्म। चाबी तिमीले ल्याएको थियौ? अब हामी चाहिँ फर्किन्छौँ। यसो पोखरा गएपछि हामी चाहिँ रमाइलो गर्ने भनेको खै भ्याउनु जस्तो गाइज। अन्त केटा हो ल केटा, म चाहिँ भिडियो चाहिँ अफ हानिदिएँ है।